नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television and this is a brand new episode of Coca-Cola the Evening Show at 6, which comes to you every single day 6 बजेदेखि 7 बजेसम्म। अनि आज मन्डे पनि तपाईँलाई साथ दिनको लागि म तपाईँको होस्ट निकिता आचार्य उपस्थित भइ नै सकेको छु। आज मसँग नेपाली साङ्गीतिक क्षेत्रबाट एक गायिका हुनुहुन्छ। उहाँको कुराकानी गर्नुपर्दाखेरि after a very very long gap she is back in the industry भन्नुपर्छ। अराउन्ड 13 वर्ष, 12-13 वर्षको ग्याप पश्चात she is back with her new album. So पहिला पनि उहाँको चाहिँ गीत एउटा आएको थियो, I still remember, album पनि आएको थियो, त्यो I remember song with Avinash Ghising, जुन गीत चाहिँ I think थाहा पाइरहेको थियो। सो that गीत was really really nice. अनि त्यस पश्चात I think हामीले धेरै कुरिसकेपछि फाइनली उहाँको नेक्स्ट एल्बम पनि आइसकेको छ बजारमा। Let me welcome none other than Anjila Gauchanji. तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। Thank you.
तपाईँको साङ्गीतिक क्षेत्रमा जुन यात्रा थियो त्यो सुरु कसरी भयो एन्जिलाजी?
हजुर, सुरु चाहिँ मैले अब हुन त मैले अब कलेजदेखि नै सुरु गरेको हो, अब 2056-57 सालदेखि। तर मैले औपचारिक रूपमा साङ्गीतिक उसमा चाहिँ स्टार्टिङ चाहिँ मैले 2061 सालबाट चाहिँ एल्बम निकालेर सुरुवात गरेँ।
अलराइट, सो पहिलो एल्बम निकाल्नुभयो तपाईँले 2061मा होइन?
हजुर हजुर
अनि त्यस पश्चात चाहिँ अब त्यो एल्बम निकालिसकेपछि अब अलिकति डर त हुन्छ नि त, कस्तो फिडब्याक आउला के आउला भनेर, के एक्सपेक्टेसन राख्नुभएको थियो एल्बमबाट?
हजुर। त्यही हो, अब जे कुराको पनि अब रिस्क हुन्छ होइन। अब फर्स्टमा त जुनसुकै काम गर्दा पनि रिस्क त एकदमै रिस्क हुन्छ। तैपनि मैले अब फर्स्टचोटि मेरो जुन एल्बम फर्स्ट एल्बम 61 सालमा निकाल्दा चाहिँ मैले चाहिँ जे होस् अब के गर्छु केही हुन्छु, अब के होला, अब एउटा कुनै एउटा केही पाउनुलाई के गुमाउनु पर्छ भन्ने कुरा चाहिँ हुन्छ। तर केही नै केही होला भनेर नै मैले एउटा एकदम रिस्क लिएर चाहिँ मैले चाहिँ फर्स्ट एल्बम चाहिँ निकालेको थिएँ।
अलराइट, सो हुन्छ नि यात्रा सुरु गर्ने क्रममा तपाईँको प्रेरणाको स्रोत, तपाईँको इन्सपिरेसन कसलाई हेरेर चाहिँ म साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर के सोच्नु भएको थियो, मोटिभेसन को हुनुहुन्थ्यो?
हजुर, मेरो त खास अब एकदमै मलाई इन्सपायर गर्नुहुने चाहिँ मेरो दाजु र दिदी हुनुहुन्थ्यो। तर अब त्योभन्दा अगाडि चाहिँ अब मेरो हजुरमुवा चाहिँ एकदमै साङ्गीतिक उमा चाहिँ एकदम रुचि भएको, तर उहाँलाई मैले भेट्न नपाए पनि उहाँको गुणगान उहाँको कुराहरू सुन्दा चाहिँ मैले हजुरआमाबाट चाहिँ एकदमै हुन्छ नि भित्रैदेखि चाहिँ अब एकदमै हजुरआमादेखि चाहिँ प्रभावित चाहिँ भएको चाहिँ हुँ।
प्रभावित हुनु। Okay, on that note, we are taking our very first musical commercial break. I am gonna be right back only on Coca-Cola, the evening show at 6. Don't go anywhere. Stay tuned. Welcome back, ladies and gentlemen. This is Himalaya Television and the show is Coca-Cola, the evening show at 6, which comes to you every single day. म हुँ निकिता. I'm in conversation with Anjila Gauchanji. So कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। सो तपाईँको पहिलो एल्बम आयो, you got a हुन्छ नि comparatively better response than anyone, but still तपाईँले एउटा लामो समय ब्रेक लिनुभयो।
हजुर,
केमा व्यस्त हुनुहुन्थ्यो, किन साङ्गीतिक क्षेत्रबाट अलिक टाढा रहनुभएको थियो?
यसमा चाहिँ अब मैले फर्स्ट एल्बम निकालिसकेपछि चाहिँ म चाहिँ अलिकति आफ्नो ट्र्याक चाहिँ चेन्ज गरेँ।
हजुर
म चाहिँ अलिकता सङ्घ संस्थामा आबद्ध भएँ, अनि त्यसपछि म चाहिँ अलिकता व्यापार व्यवसायमा चाहिँ आबद्ध भएँ।
हजुर।
त्यसै कारणले नै अब साङ्गीतिक फाँटमा जुन मेरो कन्टिन्युटी दिनुपर्ने त्यो चाहिँ अलिकता साइड चाहिँ लाग्यो।
अलराइट, सो त्यही पनि 13 वर्षमा बिचमा कहिले हुन्छ नि अब अर्को एल्बम निकाल्छु, अर्को एउटा गीत निकाल्छु भन्ने कहिले पनि मनमा आएन?
हजुर, त्यो चाहिँ यस्तो भयो, अब हुन त मैले बिचबिचमा अब मेरो आफ्नो भाषाको एल्बमहरू पनि गरिरहेको थिएँ, अनि त्यसपछि नेसनल सङहरू अनि अरू हुन्छ नि कतिपय अब त्यो ग्रुप सङहरू चाहिँ मैले हल्का चाहिँ गरिराखेको थिएँ। तर मैले यसरी एल्बम अनि भिडियो लिएर चाहिँ म यसरी जान्छु यस्तो गर्छु भन्ने चाहिँ मैले अलिकता प्लानिङ चाहिँ बनाएन।
हजुर हजुर। हजुर, 13 वर्ष पश्चात के कुराले क्लिक भयो अरे अब चाहिँ म फेरि साङ्गीतिक क्षेत्रमा जान्छु, नयाँ एल्बम निकाल्छु भनेर कसरी सोच्नुभयो?
हजुर, फेरि मलाई यस्तो भयो, अब एकदमै हुन त मान्छेलाई सङ्गीत भनेको चाहिँ एउटा नसा जस्तो नसा नै हो होइन। सङ्गीतले मान्छेलाई कहिले पनि त्यो सङ्गीत र मान्छेको लाइफ चाहिँ कहिले पनि टुट्दैन भनेर भन्नुहुन्थ्यो कि अग्रजहरूले चाहिँ।
हजुर
मलाई पनि त्यस्तै लाग्यो। अब जसरी म अब आफ्नो व्यापार व्यवसायमा लागेँ, सङ्घ संस्थामा आबद्ध भएँ, तर मलाई सङ्गीत छोड्नु चाहिँ मैले सकेन।
हजुर।
कता कता मलाई सङ्गीतले चाहिँ पछ्याइराख्थ्यो। अनि अब मैले चाहिँ अब यो 13 वर्षको अन्तरालमा अब मैले चाहिँ अब एउटा एल्बम लिएर म बजारमा जान्छु, एउटा भिडियो बनाउँछु, बिस्तारै कन्टिन्युटी चाहिँ दिनु पर्यो भन्ने हिसाबले चाहिँ म फेरि कमब्याक हुने चाहिँ एउटा अवसर पाएँ।
सो 74 सालमा तपाईँले आफ्नै भाषाको एउटा एल्बम पहिला निकाल्नुभयो अनि 75 सालमा चाहिँ सबैको भाषामा एल्बम निकाल्नुभयो।
हजुर, सोलो एल्बम भाषामा। हजुर,
सो त्यो पहिलो एल्बमको बारेमा के भनिदिनुहोस् न, किन चाहिँ पहिला त्यो भाषाको एल्बमलाई प्राथमिकता दिएर निकाल्नु भएको कि के हो?
यस्तो अब मेरो यो जुन 74 सालमा चाहिँ मैले जुन थासाङ लुम्बु भनेको चाहिँ एउटा थकालीको एउटा उद्गम क्षेत्रलाई आधारित बनाएर बनाएको त्यो चाहिँ गीत हो। मैले चाहिँ यस्तो भयो, मेरो हाम्रो यो थकालीहरूको महान पर्व यो 12 वर्ष मेला चाहिँ जुन 74 सालमा चाहिँ थियो, अब 12 वर्षपछि आउने एउटा मेला।
हजुर हजुर
त्यो मेलामा चाहिँ अब जति नै हामी थकालीहरू संसारभरि छरिएर बसेको थकालीहरू चाहिँ त्यो जुन 12 वर्ष मेलामा चाहिँ हामी जम्मा हुने टाइम चाहिँ त्यो थियो।
हजुर
अनि मैले चाहिँ त्यसैलाई इस्यु बनाएर अब त्यति बेला चाहिँ एकदमै थकालीहरूको जमघट हुने, अनि त्यही बेलामा चाहिँ मैले एउटा थकाली भाषाको एउटा एल्बम बनाएर आफ्नो जातित्वमा चाहिँ केही हुन्छ कि केही अब आफ्नो पहिचान देखाउनुलाई मैले चाहिँ अब त्यति बेला फर्स्ट अफ अल चाहिँ मैले आफ्नै थकाली भाषाको एल्बम लिएर चाहिँ पहिला उपस्थित भएँ।
हजुर
अनि त्यसपछि चाहिँ solo album Angela.
हजुर। Alright, so दोस्रो एल्बम भनौँ न, एन्जेला 2075 सालमा अस्ति भर्खरै मात्र एल्बम लन्च पनि गर्नुभयो, कस्तो आयो फिडब्याक एन्जेलाको?
हजुर हजुर हजुर। फिडब्याक त एकदमै सोचेको भन्दा राम्रो छ, किनभने मैले अब जति नै हुन त अब बिचमा ग्याप भएपछि अलिकति जिरोबाट स्टार्टिङ गर्नुपर्ने नै छ होइन, मैले गरिरहेको पनि छु, आफै खटेको पनि छु। तर पनि मैले एकदमै जति मैले अब फर्स्टमा अब जुन फर्स्ट एल्बम निकालेर मैले जति त्यति बेला पाएको थिएँ फिडब्याक रेस्पोन्सहरू, तर अहिले पनि एकदमै पाएको छु मिडियाबाट अनि अब जस्तै श्रोताहरूबाट राम्रो फिडब्याक चाहिँ छ।
हजुर हजुर। ओके, सो तपाईँको हुन्छ नि नयाँ एल्बममा अब लेटेस्ट मोडल नै भनौँ, हिरोइन हुनुहुन्छ आँचल शर्मा, त्यसै गरी पासाङ दाईले भिडियो पनि डिरेक्ट गर्नुभएको छ।
हजुर हजुर।
सो आफ्टर 13 वर्ष फेरि back on the same track, फेरि रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गर, मिक्सिङ गर, भिडियो भन, यता भन उता भन, कस्तो महसुस भइरहेछ तपाईँलाई?
13 वर्षपछि ब्याक भएर फेरि सबै कुरा अँगाल्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भयो। जस्तै स्टुडियोमा जाँदा रेकर्ड गर्दा अलिक गाह्रो फिल, त्यसपछि भिडियोमा अब क्यामेरा फेस पर्दा अलिकता गाह्रो, अलिकता बिचमा ग्याप भएर पनि होला, जस मलाई अलिकता गाह्रो फिल भएको थियो, तर अहिले चाहिँ अलिकता नर्मलमै आइसकेको छु।
ओके, सो फर्स्ट एल्बम गर्दाखेरि त्यतिखेरको तपाईँको मेमोरी हुन्छ नि, मेरो पहिलो एल्बम गर्दाखेरि चाहिँ यस्तो भएको थियो है भन्ने एउटा कुनै पनि एकदमै स्मरण गर्न लायक पल हामीसँग सेयर गरिदिनुहोस् न।
हजुर हजुर। एकदमै छ एउटा जुन मेरो एल्बम निकाल्दाको जुन गीत रेकर्डिङ गर्दाको पालोमा, त्यो गीत रेकर्डिङ गर्दा चाहिँ एकदमै एउटा अविस्मरणीय क्षण चाहिँ छ। त्यो चाहिँ जुन यो अहिले मलाई जुन एन्जेला गौचन भनेर एउटा स्थापित बनाएको गीत थाहा पाएँ तिम्रो बानी, त्यो 61 सालमा के अरे स्टुडियो एल्बममा त्यो रेकर्डिङ गर्ने क्षणमा त्यो गीत रेकर्डिङ गर्ने दिनमा चाहिँ नेपाल बन्द थियो, तर त्यति बेला स्टुडियोहरू कम थियो अनि डेट लिनुलाई एकदमै गाह्रो।
ओहो,
अब जुन दिनमा लियो त्यो दिनमा रेकर्डिङ गर्नै पर्ने, जहाँबाट भए पनि जे गरेर भए पनि, तर त्यो दिनमा के अरे नेपाल बन्द एकदम कडा थियो त्यति बेलाको नेपाल बन्द।
हजुर,
अनि म चाहिँ सीतापाला बस्थेँ त्यति बेला, अनि गीत रेकर्डिङ गर्नुपर्ने चाहिँ यहाँ दिल्ली बजार ओम मेगा स्टुडियो थियो त्यति बेला, ओम दाई, अहिले ओम दाई यहाँ नेपाल हुनुहुन्न।
हजुर हजुर
त्यहाँसम्म म सीतापालाबाट दिल्ली बजारसम्म 3 घन्टा लगाएर म हिँडेर आएको, एकदमै त्यो क्षण चाहिँ मैले कहिले बिर्सिन्न।
हजुर।
आएर मैले गीत रेकर्डिङ गरेँ, त्यसपछि त्यो गीतले पनि एन्जेला गौचनलाई चाहिँ राम्रो फिडब्याक दिएको थियो। त्यो चाहिँ एकदमै सम्झना, एकदमै एकदम सम्झना।
सो हार्डवर्क काउन्ट्स भनौँ न, पेज अफ है। ओके, सो अब हामी अर्को एउटा साङ्गीतिक विश्राम नै लिँदैछौँ, तर विश्राम पश्चात we are gonna be back with so much more to give it to you. कतै पनि नजानुहोला, हिमालय टेलिभिजन हेर्दै गर्नुहोस्।
कपालै नमिलेको आज।
Welcome back to the show. You are watching Himalaya Television. If in case तपाईँले भर्खरै मात्र ट्युन इन गर्नुभएको छ भने यो हो कार्यक्रम Coca Cola the evening show at 6। हामी आउने गर्दछौँ प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म। आज कार्यक्रममा साथ दिइरहेको छु म निकिता आचार्यले, मसँग हुनुहुन्छ एन्जेला गौचन अनि उहाँसँगको कुराकानीको क्रमलाई अघि बढाउँछौँ। अब कुराकानी गरौँ नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा पनि पछिल्लो समयमा भल्ग्यारिटी आयो।
हुन्छ नि, गीत चलाउनको लागि भल्ग्यारिटी ल्याइयो, चलचित्र चलाउनको लागि भल्ग्यारिटी ल्याइयो भने चाहिँ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ अब अलिकति गाह्रो क्वेसन, अलिकति हुन त हो, अब समयअनुसार भएर पनि हो या अब के हो, अब दर्शक श्रोताहरूको अब चाहना हो या के हो होइन। अब अलिकता हुन त अलिक उच्छृङ्खल टाइपको गीत सङ्गीतमा पनि अलिकता त्यस्तो चाहिँ देखिएको छ मलाई जहाँसम्म लाग्छ। हुन त अब समय सापेक्ष चल्ने हिसाबले पनि त्योभन्दा अब हाम्रो अब नेपाल अझै पनि वेस्टर्न पारामा चाहिँ त्यति जान सकेको छैन। त्यही पनि अझै पनि हाम्रो समाजमा कस्तो टाइपको गीत पच्छ, कस्तो टाइपको गीत हुन्छ भन्ने कुरा चाहिँ अझ पनि हाम्रो समाजले यकिन गर्न सकेको छैन।
हजुर हजुर।
त्यही भएर मलाई जहाँसम्म लाग्छ अलिकति हाम्रो नेपाली समाजमा पच्ने टाइपको गीतहरू जस्तै अब सुगम सङ्गीत नै किन नहोस् होइन, अब सुगम सङ्गीत अब एउटा आरएनबी हिपहप टाइपको गीतहरूलाई पनि त एउटा अलिकति मोडिफाई गरेर गाउनु पनि हामी सकिन्छौँ। तर मलाई नि लाग्छ अलिकता हाम्रो यो अहिलेको फिल्डमा चाहिँ अलिकता उच्छृङ्खल टाइपको गीतहरू चाहिँ नआएको होइन, आइरहेको छ। त्यस्तो टाइपको गीतभन्दा बरु अलिकता सुगम सङ्गीततिर गाएर आफूलाई स्थापित नै गराउने हिसाबले जाँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो उच्छृङ्खल टाइपले गएर हामी वात्तै माथि गएर वात्तै तल झर्नुभन्दा अलिकता हामी बरु कन्टिन्युटी दिने, अब एउटा बिस्तारै आफ्नो अगाडि बढ्ने त्यो गर्दा चाहिँ राम्रो होला जस्तो मलाई चाहिँ लाग्छ, जहाँसम्म मैले देखेको अनुसार चाहिँ।
ओके, अलि अगाडिको समयको कुराकानी गरौँ। गीत भनेको राम्रो शब्द सङ्गीतले हुन्थ्यो, गीत सुन्दा राम्रो हुनु पर्यो अनि त्यो गीत राम्रो हो भनेर जज गर्थ्यौँ हामी, होइन?
हजुर हजुर
अहिले पछिल्लो समयमा गीत राम्रो भए पनि नराम्रो भए पनि भिडियो राम्रो भयो भने गीत चल्यो।
हजुर
सो कतिपय केसेस कस्तो छन् भने गीत चाहिँ एकदमै स्वर, शब्द, सङ्गीत सबै ध्वस्तै, तर भिडियो राम्रो भएको हुँदा चलेको।
हजुर
अनि कतिपय गीत चाहिँ एकदमै राम्रो गीत भए पनि भिडियो राम्रो नभएर नचलेको अवस्था छ।
चलेको त्यही त अब।
सो गीतलाई चाहिँ भिडियोको आधारमा जुन जज गरिन्छ, राम्रो नराम्रो भनेर छुट्याइन्छ, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले जुन गीत बनाइन्छ, अब भिडियो बनाइन्छ, अब हुन त अब के अरे अब कोही गीत राम्रो छ भने भिडियो नराम्रो हुन्छ, कोही भिडियो एकदम राम्रो छ भने गीत राम्रो हुँदैन। तर मलाई कस्तो लाग्छ भने हाम्रो जुन चिज क्वालिटी छ भने त्यो भिडियो जस्तो सुकै बनोस् आखिरमा त्यो राम्रो नै हुन्छ।
हजुर।
तर यहाँ अब हाम्रो यो अब हेराइ अब सुनाइ अब मान्छेहरूको अब फरक फरक ढङ्गबाट चाहिँ गइन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ आफ्नो हरेक चिजहरू अब आफ्नो गीत सङ्गीतहरू क्वालिटीको छ भने भिडियो जस्तो सुकै बने पनि मलाई जहाँसम्म लाग्छ त्यसको अब हुन्छ नि फिडब्याकहरू त्यो चाहिँ राम्रै आउनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्छ है।
त्यसो भए कुनै पनि गीत राम्रो छ भने चाहिँ त्यसको भिडियो ननिकाले पनि त हिट हुनुपर्ने नि त। त्यस्तो केसेसहरू कम हुन्छ नि। तपाईँले आफैले पनि आफ्नो भिडियोमा यति मेहनत गर्नुभएको छ, आँचललाई राख्नु भएको छ, पासाङ दाइलाई राख्नु भएको छ, भिडियो राम्रै बनाउनु भएको छ, होइन?
फेरि त्यही त। हजुर हजुर,
सो त्यो चाहिँ किन गर्नुभयो?
अब त्यही हो, अब राम्रो गीत छ भने भिडियो पनि राम्रै बनाऊ भन्ने एउटा मान्छेलाई एउटा ऊ चाहिँ हुन्छ होइन। तर सकेसम्म मलाई त्यही हो, अब गीत राम्रो छ क्वालिटी छ भने भिडियो पनि राम्रै बनाउने। अब गीत एकदमै नराम्रो छ भने त्यसलाई अब भिडियो क्वालिटी बनाएर पनि काम भएन।
गीत राम्रो नराम्रो कसरी थाहा पाउने?
अब त्यही त, अब त्यो पनि अलिक गाह्रोको विषय हो होइन। तर अलिकता आफ्नो हुन्छ, अब अलिकता एरेन्जमेन्टहरू राम्रो, कम्पोज राम्रो, शब्द राम्रो छ भने गीत त्यतिकै पनि राम्रो हुन्छ, हामीले त्यो पनि छुट्याउन सकिन्छ। तर यहाँ अब कतिपय गीतहरू अब त्यस्तै हुन्छ होइन, अब त्यसलाई चाहिँ अब छुट्याउन नसक्ने पनि होला।
हजुर। ओके, तपाईँको विचारमा एउटा राम्रो गायक वा गायिका हुनको लागि पाँचवटा एकदमै चाहिने चिजहरू, एकदम ध्यान दिनुपर्ने चिज कसैले पनि के के होला?
हजुर, मलाई चाहिँ के लाग्छ भने अब म पनि अब सिक्दैछु होइन, म पनि एकदम पोख्त चाहिँ होइन अब, किनभने 13 वर्षपछि कमब्याक हुँदैछु। तर मैले एउटा सङ्गीतमा के अरे हुन्छ नि आफूले लगाव लगाइसकेपछि यसमा के हुनुपर्छ भन्ने गुण चाहिँ मैले गुरुहरूबाट पनि हल्का मैले सिक्ने मौका पाएको थियो।
हजुर।
यसमा सबभन्दा साङ्गीतिक फाँटमा हामी लागिसकेपछि अनुशासन, त्याग, तपस्या, त्यसपछि धैर्य धारण हुन्छ नि, धैर्य पेसेन्ट हुनु पर्यो। अनि सबभन्दा मेन त अब हामी तपस्या, त्याग चाहिँ एकदमै हुनुपर्छ, अनुशासन, धैर्य हुनु चाहिँ सक्नुपर्छ।
हजुर। अलराइट, सो कुराकानी गरौँ नेपाली चेलीलाई मिडियामा वा साङ्गीतिक क्षेत्रमा लाग्नको लागि।
हजुर
अब एक त त्यसै पनि अहिले पनि हाम्रो बाबुआमाहरूले चाहिँ अहिलेको समयमा पनि म गीत गाउँछु, म चाहिँ सिङ्गर बन्छु, म मिडियामा जान्छु, म हिरोइन बन्छु भन्दाखेरि अलिकति नाक खुम्चाउने प्रवृत्ति अझै पनि देखिन्छ, किनभने बाउआमालाई छोराछोरी नर्स, इन्जिनियर, डक्टर पढ्ने मात्रै राम्रो भन्ने पनि छ होइन।
हजुर, छ छ, हजुर, त्यही हो। हो,
अब तपाईँ एउटा महिला पनि हुनुभयो, एउटा छोरी, बुहारी पनि हुनुहुन्छ, त्यति त्यो सबै कार्यभार सम्हाल्दै साङ्गीतिक क्षेत्रमा पनि यति दौडधुप गरिरहनु भएको छ, कतिको गाह्रो हुन्छ त्यो लाइफ म्यानेज गर्नलाई?
हजुर हजुर। गाह्रो त एकदम गाह्रो हुन्छ, किनभने केटी मान्छेलाई एक त अब अलि भनिसक्नुभयो, अलि साङ्गीतिक फाँटमा चाहिँ अलिकति फ्रिडम चाहिँ छैन, किनभने अब अलिकति गाह्रै छ, किनभने आफ्नो बाबाआमाले छोराछोरीलाई राइट वेमा लागोस् भन्ने चाहिँ सोचेकै हुन्छ होइन। तर अब साङ्गीतिक फाँट भनेपछि अलिकता फ्यामिलीबाट पनि अलिकता उ नै हुन्छ कि अब मेरै थियो, अब मलाई नै अब फिडब्याक थिएन, मेरो फ्यामिली ब्याकग्राउन्ड थिएन, किनकि म अब एकदमै इच्छा शक्ति भएको कारणले गर्दा मात्रै म आज फेरि पनि कमब्याक हुने चाहिँ मैले मौका लिएर आएको छु होइन।
हजुर,
तर त्यही हो, अब अलिकति साङ्गीतिक फाँट भनेपछि अब अहिलेको जेनेरेसनलाई चाहिँ अलिक फ्रिडम नै छ जस्तो लाग्छ, तर हामीभन्दा अगाडि हाम्रो लेभलसम्म चाहिँ अलिकता गाह्रो नै
गाह्रो नै थियो। त्यसमाथि पनि विवाह पश्चात होइन, विवाह पश्चात जब हामी श्रीमानको घर जाने गर्छौँ त्यस पश्चात त अझ धेरै जिम्मेवारी पनि थपियो, नयाँ नाताहरू पनि थपिए।
थपियो थपियो।
तपाईँको घरपट्टि श्रीमानको जुन परिवार हुनुहुन्छ उहाँहरूले चाहिँ अब म फेरि गीत गाउँछु, म फेरि साङ्गीतिक क्षेत्रमा जान्छु भन्दा कस्तो रियाक्ट गर्नुभएको
हजुर, अहिले हुन त म र श्रीमान मात्रै बस्ने होइन, पहिला चाहिँ अलिकति जोइन्ट फ्यामिली थियो, अलिकति गाह्रो नै भयो मलाई।
थियो? हजुर,
असर त मलाई अलिकति बिहा गरेपछि पनि अलिक असर नै परेको हो, अब ढाँट्ने कुरा केही हुँदैन होइन।
हजुर,
अब अलिकता 10% अलिकति अप्ठ्यारो छ मलाई। अब अलिक जोइन्ट फ्यामिलीमा थिएँ, अहिले म चाहिँ परिवारमा अलिक सानो, अलिकता अब यो फिल्ड भनेपछि त्यही हो, अघि नै हामी कुरा भइसक्यो, अलिकता फ्रिडम छैन, अलिकता ल लाग्नुपर्छ गर्नुपर्छ भन्ने छैन होइन। त्यही पनि फेरि त्यही माथि पनि हामी थकाली जातिहरू चाहिँ अलिकता साङ्गीतिक कलाकारिता क्षेत्रमा चाहिँ हामी पोख्त छैनौँ।
हजुर,
अब अलिक व्यवहार व्यवसायमा ढल्केको जाति भएको भएर यो पेसामा अलिकता गाह्रो नै छ। त्यही माथि पनि मेरो फ्यामिलीमा पनि अलिकता अब्जेक्सन थियो मलाई।
हजुर।
अहिले चाहिँ हामी दुईजना छुटेर बसेका छौँ, अरू त्यही भएर अलिकता केही सजिलो भएको जस्तो लाग्छ।
श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ अहिले पनि, धेरै धेरै उहाँकै कारणले म आज यहाँसम्म आइपुगेको छु।
Okay, so on that note, we are taking yet another, the last musical commercial break. Yes, the last commercial break, but then we still have one more music video. So yo break पश्चात I'm gonna be back. कतै पनि नजानुहोस्, रिमोट नछुनु होला because I am going to back pretty, pretty soon. एकदम छिटो फर्केर आउनेछु। सो हिमालय टेलिभिजन हेर्दै गर्नुहोला अनि Coca Cola the evening show at 6 पनि हेर्दै गर्नुहोस्। Welcome back after the last commercial break. You are watching Himalaya Television and this is Coca-Cola the Evening Show at 6. अन्तिम कमर्सियल ब्रेक पश्चात हामीसँग समय पनि एकदम कम कम रहेको हुन्छ। सो जाँदा जाँदै हामी एन्जेला गौचनजीलाई चाहिँ thank you भन्छौँ। एन्जेलाजी आज आइदिनु भयो, तपाईँले आफ्नो दुई शब्द हामीसँग सेयर गरिदिनु भयो, रमाइलो रमाइलो गफकाफ गर्नुभयो।
हजुर हजुर,
thank you so much त्यसको लागि।
म नि एकदम thank you so much भन्न चाहन्छु हिमालय टिभीको होल परिवारलाई र विशेष निकिता बहिनी, सयेन्द्र दाई, thank you so much.
Thank you the. So yes, अब जाँदा जाँदै हाम्रो दर्शक भनेको हाम्रो भगवान हो भन्ने गर्छु म होइन।
हजुर हजुर,
सो विगत अलमोस्ट 1 आवरदेखि धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै। फर्स्ट अफ अल त म एकदमै thank you so much भन्न चाहन्छु दर्शक श्रोताहरूलाई चाहिँ। अब जसरी एन्जेला गौचनलाई 2061 सालमा धेरै माया गरिदिनु भएको थियो, त्यसै गरी नै फेरि 13 वर्षपछि कमब्याक भएर आएको छु। एन्जेला गौचनलाई त्यस्तै गरेर माया गरिदिनु होला र मेरो अब एकदमै तपाईँहरूले अब तपाईँहरूको मुटुभित्र राखिदिनु होला र एन्जेला गौचनको गीतहरू सुनिदिनु होला, कतिपय कमी कमजोरी होला त्यसलाई औँलाइदिनु होला। र मेरो जुन एल्बम एन्जेला एल्बमको त्यो पहिलो नजर गीत चाहिँ तपाईँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युबमा सर्च गरेर त्यो पहिलो नजर बाई एन्जेला गौचन र एकदमै माया गरिदिनु होला भन्ने पूर्ण आशाका साथ thank you so much.
Thank you so much, तपाईँ आइदिनु भयो त्यस्तो बिजी स्केड्युलको बावजुद, अनि अफकोर्स तपाईँको अपकमिङ प्रोजेक्ट्सहरूलाई, अपकमिङ गीतहरूको लागि चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर। हजुर, तपाईँहरूलाई पनि thank you so much.
All right, people, with that, it's time we say bye-bye, but then I promise I'm going to be back pretty soon on this show called Coca-Cola, the Evening Show at 6. आजको एपिसोडबाट म निकिता अनि त्यसै गरी एन्जिलाजी हामी दुवैजना बिदा माग्छौँ।
हजुर, बाई।
बाई।